आज बिहान हामी आराधना उपासना अर्थात् वर्शिप के हो, आराधना उपासना प्रभुको जनले अर्थात् परमेश्वरको छोराछोरीले कसरी गर्छ सुनौ। यहाँ हामी यस सम्बन्धमा उत्पत्ति 8:20 पढ्नु खाँचो छ। म पढ्छु। जेनेसिस 8:20। नुहले वेदी बनायो र त्यो वेदीमा शुद्ध शुद्ध पशुहरू पन्छीहरू होमबलि चढायो। त्यो होमबलि चाहिँ परमेश्वरले सुँघ्नु भएर उहाँको लागि मिठो बासना भयो। 20 अध्यायमा छ। नुहले नयाँ संसारमा नयाँ भूमिमा पहिला टेक्यो। पुरानो संसार सबै नष्ट भएर गएको थियो। नुहको जल प्रलय पछाडि पानीले संसार डुबायो, संसार नष्ट भयो, पानी सुक्यो, भूमि ओभानो भयो। त्यो ओभानो भूमिमा नुह उत्रियो, पहिला टेक्यो, जहाजबाट उत्रेर पहिला टेक्यो। पहिलो काम चाहिँ वेदी बनायो, उच्च उच्च ठाउँ ढुङ्गाको या माटोको। र त्यो वेदीमा चाहिँ शुद्ध पशु शुद्ध पन्छीहरू मारेर होमबलि चढाए। त्यो होमबलि जलाए। त्यो जलाएको मासु चाहिँ परमेश्वरको निम्ति मिठो बासना भयो। उपासना, आराधना, वर्शिप यो हो। र यहाँ हामीले के बुझ्नुपर्छ भने नुह चाहिँ पहिले नयाँ संसारमा खुट्टा टेक्यो, पहिला टेक्यो। उपासना आराधनाको पहिलो खुड्किलो, पहिलो स्टेप नयाँ हुनुपर्छ। नुहको लागि पुरानो संसार सबै टलेर गएको थियो, नष्ट भएको थियो, बितेर गएको थियो। नयाँ संसार थियो। हामी नयाँ संसार, नयाँ सृष्टिमा आउनुपर्छ। पहिलो चाहिँ पहिलो खुड्किलो नयाँ हुनुपर्छ, नयाँ संसारमा आउनुपर्छ। हाम्रो सबै थोक नयाँ हुनुपर्छ। उपासनाको पहिलो खुड्किलो त्यो हो। र यहाँ अर्को ठाउँ यशायाह 43:7 परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, 43:7, जो कोही मेरो नामबाट बोलाइएको मेरो महिमाको निम्ति मैले त्यसलाई सिर्जना गरेको हुँ। मैले त्यसलाई सिर्जना गरेँ, त्यसलाई मैले बनाएँ भन्छ। जो कोही मेरो नाममा बोलाएको, परमेश्वरको नाममा बोलाइएकोहरू मात्रै, त्यसलाई मैले के गरेँ? मेरो महिमा भनेको आराधना उपासनाको उपासक आराधक बनाउनुको लागि मैले त्यसलाई सृष्टि गरेँ, सिर्जना गरेँ। अनि त्यसलाई मैले सिर्जना गरेँ, त्यसलाई मैले बनाएँ। अब उपासना आराधना गर्नुको लागि चाहिँ परमेश्वरको नामले बोलाइनुपर्छ, परमेश्वरको नामले। अनि अर्को, अनि नयाँ सृष्टि हुनुपर्छ, परमेश्वरबाट बनिएको हुनुहुन्छ। यो चाहिँ उद्धार पाएको हरेक व्यक्ति, हरेक मानिस चाहिँ परमेश्वरको नामबाट बोलाइएको, नामबाट बोलाएको। पहिले चाहिँ परमेश्वरले बनाएको हुनुपर्छ। यहाँ लुका 10:20 के भन्छ भने चेलाहरूलाई प्रभु येशूले के भन्नुभयो भने चेलाहरूलाई प्रभु येशूले अधिकार, अख्तियार, सामर्थ्य र प्रचार गर्नु पठाउनु भएको थियो। तिमीहरूले भूत खेद, प्रेत आत्मा धपाऊ, चङ्गा गर, राज्यको सुसमाचार प्रचार गर भन्दा त्यसै गरे। भूत पनि धपाए, प्रेतहरू धपाएर राज्यको सुसमाचार सुनाए, बिमारीहरू चङ्गाई गरे र खुसी भएर हामीले ठुलो काम गर्यौँ भनेर हर्ष आनन्दको साथ प्रभुकोमा आएर प्रभुलाई रिपोर्ट दिए, खबर दिए। प्रभुले के भन्नुभयो? लुका 10:19 त्यो छ। अनि 20 के भन्नुभयो? तिमीहरूले आत्माहरूलाई त्यो अधीनमा राख्यौ, अचम्मको काम गरेकोमा नरमाऊ, हर्ष नमान। तिमीहरू यो कुरोमा हर्ष मान कि तिमीहरूको नाम स्वर्गमा लेखिएकोमा, तिमीहरूको नाम स्वर्गमा लेखिएमा। र हामी राम्रो सुनिराखौँ भाइ बहिनी नाना, हामी सबै, दीपक सबै, कान्छा सबै, हाम्रो चाहिँ सानो केटा आनन्द, जब प्रभु येशू ख्रिस्टलाई मेरो मुक्तिदाता, तपाईँ मेरो लागि मेरो पापको छुटकाराको निम्ति क्रुसमा बलि हुनुभयो, रगत बगाउनु भयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्ग जानुभयो भन्ने सुसमाचारलाई विश्वास गरेपछि हामी नयाँ गरी जन्मिन्छौँ। हाम्रो नयाँ नाम माथि स्वर्गमा लेखिन्छ। के हो? जीवनको पुस्तकमा।
अब नयाँ नाम लेखिन्छ, त्यसमा चाहिँ रमाउनुपर्छ हामीले। अनि हामीले उद्धार पाएकोमा रमाएकोमा पनि एउटा आराधना हो। उद्धार पाएकोमा हामीले रमाएको के हो? हर्ष आनन्द गरेको। सधैँ हर्ष आनन्दको जीवन हुनु। मैले उद्धार पाएको छु, मुक्ति पाएको छु, स्वर्ग मेरो हो भनेर रमाउनु उद्धार मुक्ति हो। र त्यहाँ अर्को 2:17 प्रकाशित वाक्यमा के भन्छ भने, जसले जय पाएको छ, जो जयवन्त भएको छ, त्यसलाई म गुप्त मन्ना खान दिन्छु र सेतो ढुङ्गा दिन्छु। सेतो ढुङ्गामा के दिन्छु? एउटा नयाँ नाम लेखिदिन्छु। पाउने र दिने र पाउनेले बाहेक अरू कसैले थाहा पाउँदैन। बुझ्नुभयो? मेरो उद्धार तपाईँले थाहा पाउनुहुन्छ र? मलाई थाहा छ नि मेरो उद्धार त होइन। भाइको उद्धार पनि भाइलाई निश्चित छ कि छैन? अब छ होइन? अनि नभएर बप्तिस्मा नलिएको कि अब भाइलाई निश्चित छ भने मेरो नाम लेखिएको छ स्वर्गमा, उद्धार मेरो भनेको नयाँ नाम पाउनु। पाउनेले मात्रै थाहा पाउँछ अरे। भनेपछि भोलि पर्सि स्वर्ग गएपछि उहाँ हामीलाई बोलाउनुहुन्छ प्रभुले हाम्रो नाममा। यहाँ होइन, तपाईँको मणिराज नि, मणिराज होइन, आकाश होइन, दिपक होइन, मेरो लालबहादुर होइन, हाम्रो नाम माथि अर्कै छ। हामीले मेरो नाम मलाई बोलाउँछ, थाहा पाइहाल्छु। त्यो नाम नयाँ नाम लेखिएको है, मेरो नामबाट बोलाइएको जुनसुकै पनि भनेको उद्धार पाएको विश्वासीलाई मेरो महिमाको निम्ति मैले के गरेँ? सिर्जना गरेँ, नयाँ सिर्जना। पुरानो थियो, पहिलो आदममा हामी जन्मेका थियौँ। अब उद्धार नपाएको जीवन चाहिँ पहिलो आदममा के हो? पुरानो जीवन हाम्रो। त्यो पुरानो जीवन नष्ट हुनुपर्छ। नुहाको जलप्रलयमा पुरानो संसार नष्ट भयो होइन? र हाम्रो पुरानो मान्छे नष्ट हुनुपर्छ। के हो पुरानो मान्छे? रिसाउने, ढाँट्ने, हर प्रकारको लोभ गर्ने, बाँच्ने, जुझ्ने, हर प्रकारको कुरो खाने, यस्तो हर किसिमको कुरो चाहिँ हाम्रो पुरानो मान्छे हो। यो नष्ट भएर जानुपर्छ। यो चाहिँ हामीदेखि हराउनुपर्छ। हामी नयाँ हुनुपर्छ। ख्रिस्टमा हामी नयाँ हुनुपर्छ। अनि ख्रिस्टमा नयाँ हुनु चाहिँ के हो? त्यो चाहिँ वर्सिपर हुनु हो, उपासक हुनु भयो, आराधक हुनु हो। हामी नयाँ हुनुपर्छ। आराधना उपासना गर्नु भनेको चाहिँ जय पाउनु। जय पाउनु भनेको चाहिँ उद्धार अनि मुक्ति पाउनु। उद्धार अनि मुक्ति पाउनुलाई चाहिँ के भन्छ? जय पाउनु भन्छ। जसले प्रभु यीशु ख्रिस्टमा विश्वास गरेको छ त्यसले जय पाएको छ भनेर यहाँ यूहन्ना 5 अध्यायको यहाँ 4 पदमा छ। पहिला यूहन्ना 5 अध्यायको 4 पदमा जो चाहिँ परमेश्वरबाट जन्मेको भनेको परमेश्वरमा नयाँ सृष्टि भएको, आत्माको जन्म पाएको, आत्मामा नयाँ जन्म भएको, त्यसले संसारमाथि जय पाएको छ अरे। हामीले हाम्रो आत्माले जय चाहिँ शरीरले पाउँदैन है। उद्धार पाउनु चाहिँ केले जय पाउनु हो? आत्माले। अब आत्मा पापमा मरेको थियो, पापले दबाएर राखेको थियो। जब आत्मामा नयाँ गरी जन्मियौँ हामी, आत्माले के भयो? संसारमा जय पायो आत्माले। शरीरले त पाउँदैन नि, फेरि शरीरमा त विश्वासीहरू पनि कोही बेला गिर्छ होइन। आत्माले जय पाएको। अन्त जसले जय पाएको भनेको नयाँ जन्म पाएर उद्धार पाएको त्यो छ। एन्ड यो चाहिँ ठुलो जय अरे, के अरे विश्वासद्वारा जय पाएको अरे। जस चाहिँ परमेश्वरबाट जन्मेको चाहिँ आत्मा, त्यसले संसारमाथि जय पाएको हो। अनि यो जय चाहिँ, यो विजय चाहिँ संसारलाई माथि जय पाउनु हो, संसारलाई जित्नु हो हाम्रो विश्वासद्वारा अरे। लो, विश्वास गरेर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार मुक्ति पाउनु चाहिँ आत्माले संसारमा जय पाउनु, यो ठुलो जय हो। 5:4 है, पहिला यूहन्ना 5:4। र जसले जय पाउँछ भनेको उद्धार अनि मुक्ति पाउनु, आत्माले उद्धार अनि मुक्ति पाउनु। अनि त्यसलाई चाहिँ गुप्त मन्ना खान दिन्छु अरे। गुप्त मन्ना भनेको नि सुन, यो बाइबल चाहिँ गुप्त हो, गुप्त मन्ना हो। मन्ना चाहिँ इजरायलीहरूले 40 वर्ष स्वर्गदेखि राति शीतमा झरेको होइन, शीतमा झरेको मन्ना खाएर जियो। त्यो मन्ना सेतो हुन्थ्यो, गोलाकार, धनियाँको स्वाद जस्तो, मह जस्तो मिठो गुलियो। यो चाहिँ प्रभु येशू ख्रीष्टको व्यक्तित्वलाई देखाउँछ मन्नाले हो। प्रभु येशू ख्रीष्ट स्वयं त्यो चाहिँ वचन हो। र त्यो मन्ना चाहिँ गुप्त छ। कहिलेदेखि गुप्त भएको? जब निवास स्थानलाई त्यहाँ के गरियो? बनाइयो, त्यसलाई निवास स्थानलाई खडा गरियो। त्यहाँ खडा गर्दा चाहिँ महापवित्र स्थानमा बाचाको सन्दुक राखिन्थ्यो। अनि बाचाको सन्दुकभित्र चाहिँ तिनवटा कुरो राख्नु पर्थ्यो। एउटा चाहिँ सुनको भाँडामा त्यो मन्ना हालेर राख्नु पर्थ्यो। त्यो मन्ना त कुहिहाल्थ्यो बेलुकासम्म, भोलिसम्म। तर सुनको मन्नामा हालेको भाँडा चाहिँ सधैँ फ्रेस नै रहन्थ्यो। किन? प्रभु येशूको वचन फ्रेस। त्यो चाहिँ गुप्त भएको नि। सुनको भाँडाभित्र हाल्नु भने चाहिँ सुन चाहिँ परमेश्वरको धार्मिकता, प्रभु येशूको जीवन परमेश्वरको धार्मिकताले भरिएको। त्यहाँ वचन चाहिँ गुप्त भएर बस्यो। तिनवटा कुरो, एउटा चाहिँ दोहोरा चाहिँ मोसाले लेखेको माथि परमेश्वरको पार्टी, साक्षी पार्टी, दुईटा साक्षी पार्टी, अनि हारुनको लौरो, सुकेको लौरो, त्यो के अरे कोपिला लागेर हाडे बदमको फल फल्यो होइन, हो त्यो। अनि गुप्त मन्ना। अब गुप्त तिनैवटाको अर्थ छ। अनि गुप्त मन्ना चाहिँ वचन गुप्त हो। वचन सबैले जान्दछ? सबैले बुझ्छ? कहाँ बुझ्छ? वचन बुझ्नुको लागि चाहिँ जय पाउनुभयो, उद्धार अनि मुक्ति पाउनुभयो, जयवन्त जीवन हुनु पर्यो, त्यहाँदेखि चाहिँ बाइबल बुझ्छौँ। र त्यसलाई सुन सेतो ढुङ्गा भनेको हामी पहिले मरेको ढुङ्गा थियौँ, उद्धार पाएपछि जीवित ढुङ्गा भयो कि भएन? जीवित ढुङ्गा भयो कि भएन? उद्धार पाएकोलाई पत्रुसले के भन्छ? 2:5, पहिला पत्रुस 2:5 मा हामी जीवित पत्थर हो अरे। उद्धार पाएको हरेक विश्वासी चाहिँ परमेश्वरको घर बनिने एउटा सामग्री जीवित पत्थर हो। अनि सेतो ढुङ्गा भनेको चाहिँ, सेतो भनेको सफेद, प्योर, शुद्ध, हामी एकदमै उद्धार पाएको हाम्रो शुद्ध हृदय। त्यहाँ एउटा नाम लेखे, नयाँ नाम पाउनेले बाहेक कसैले जान्दैन। र भनेको चाहिँ यो सबै उद्धार पाउनु, मुक्ति पाउनु, नयाँ जीवन हुनु, नयाँको चाल चल्नु, नयाँ सृष्टिमा आउनु, पुरानो कुरो सबै बितेर जानु, उपासक हो, साँचो उपासक भन्ने यो है। अनि उपासक भनेको आराधना गर्नु भनेको आज मात्रै हो होइन नि, जहिले पनि हामी नयाँ जीवनमा हिँड्नु, नयाँ चाल चल्नु चाहिँ साँचो उपासक है हामीले, बुझ्नुभयो? र लास्ट हामी पढ्छौँ दोस्रा कोरिन्थी 5:17 पढेर हामी बन्द गर्छौँ। त्यहाँ भन्छ, जो कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो सब कुरोहरू सबै बितेर गयो, हेर सब थोक नयाँ भयो भन्छ। दोस्रा कोरिन्थी 5:17 भन्छ होइन। र नेपालीमा पढिदिउँ त, उच्च स्वरमा पढौँ त नेपालीमा।
यसरी कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्।
साँचो उपासक, साँचो आराधक, आत्मा र सच्चाइमा उपासना गर्नु, वर्सिप गर्नु चाहिँ ख्रिस्टमा नयाँ हुनु हो। र नुहाले नयाँ संसारमा पाइला टेकेर वेदी बनायो। वेदी क्रुस हो, क्रुसको चित्र हो। त्यहाँ शुद्ध पशु, शुद्ध पन्छी होम बलि चढायो। र हामी त्यो शुद्ध पशु पन्छी पनि हामी पनि ख्रिस्टमा, क्रुसमा हामी क्रुसको मृत्युमा हामी पनि के भएको, हामी ख्रिस्टको मृत्युमा एकै भएको। हामी ख्रिस्टको मृत्युमा हामी जब एकै हुँदैनौँ तबसम्म हाम्रोमा आराधना उपासना भन्ने एउटा हाम्रोमा एउटा बाटो बनिँदैन। अनि त्यो शुद्ध पशु र पन्छीको त्यो जलेको मासु सुँगेर परमेश्वरको निम्ति के भयो अरे? मिठो बासना भयो अरे। र फेरि अझै एउटा रहेछ, हामी एउटा पद पढेर बन्द गर्छौँ यो अन्तिम लास्ट चाहिँ, किन यस सम्बन्धमा इफिसी 5:1 के भन्छ भने, इफिसी 5:1 जसरी ख्रिस्टले तिमीहरूलाई प्रेम गरेर, 5:1 र 2 रहेछ, तिमीहरू परमेश्वरको अनुकरण गर्ने हौ। हे प्रिय नानीहरू हो, तिमीहरू परमेश्वरको अनुकरण गर्ने हौ भनेको परमेश्वरलाई पछ्याउने हौ। अनि प्रेममा हिँड, जसरी ख्रिस्टले पनि हामीलाई प्रेम गर्नु भएर आफैलाई अर्पण गर्नुभयो। त्यो अर्पण चाहिँ परमेश्वरको निम्ति बलिदान र मिठो बासना भयो अरे। मिठो। हामी पनि आज अर्को कुरो चाहिँ जब हामी नयाँ हुन्छौँ हाम्रोमा रिस राग आरिस भन्ने फुट भन्ने हुँदैन। हामी प्रेममा हिँड्छौँ र प्रेममा हिँड्नु चाहिँ हामी आफै आफ एउटा जिउँदो बलिदान भएर हामी शुद्ध पशु पन्छी भएर वेदीमा हामी क्रुसमा हामीले आफूलाई अर्पण गरेको। अनि त्यो चाहिँ परमेश्वरको निम्ति के हुन्छ अरे? मिठो बासना हुन्छ अरे। मिठो बासना परमेश्वरको निम्ति। यो चाहिँ साँचो वर्सिप हो, साँचो आराधना उपासना हो। हामी प्रेममा हिँडौँ, प्रेममा हिँडौँ, एकाअर्कालाई प्रेम गरौँ, प्रेममा हिँडौँ। त्यो चाहिँ हाम्रो उपासना हो। प्रभुले हामीलाई यस वचन पढाइमा धेरै आशिष दिएका हुन्।